र केही भन्नुभन्दा पहिले म एक दुई लाइन यसो मैले सोचेको गीत हजुरहरूलाई म सुनाइदिन्छु। हो हो, दुई तिहाईको सरकार, चारैतिर भ्रष्टाचार, धेरै बढ्यो हत्या हिंसा अनि बलात्कार अनि व्यभिचार। हो हो, दुई तिहाईको सरकार, चारैतिर भ्रष्टाचार, धेरै बढ्यो हत्या हिंसा अनि बलात्कार अनि व्यभिचार। प्रचण्डजी बारम्बार दिनुहुन्छ घुर्की, प्रचण्डजी बारम्बार दिनुहुन्छ घुर्की। म अब फेरि एकपल्ट जङ्गल जाउँ कि होइन? प्रचण्डजी अहिले जङ्गल जाने बेला भएको छैन। तपाईँको पाप नभोगिकन जानु हुँदैन हजुर। प्रचण्डजी बारम्बार दिनुहुन्छ घुर्की, प्रधानमन्त्री कहाँ कम छन् छोड्नुहुन्न कुर्सी। एउटा कुर्सी दुईटा उम्मेदवार, एउटा कुर्सी दुईटा उम्मेदवार। दुई तिहाईको सरकार, चारैतिर भ्रष्टाचार, अनि बढ्यो धेरै बढ्यो हत्या हिंसा अनि बलात्कार अनि बलात्कार अनि व्यभिचार। 23 जना जिउँदै बोल्ने मन्त्रीसम्म हुन्छ, 23 जना जिउँदै बोल्ने मन्त्रीसम्म हुन्छ। 17,000 मार्ने मान्छे प्रधानमन्त्री बन्छ, हजुर प्रधानमन्त्री बन्छ। दुई तिहाईको सरकार, चारैतिर भ्रष्टाचार, धेरै बढ्यो हत्या हिंसा अनि व्यभिचार, हजुर अनि बलात्कार। कम्युनिस्टका नेताहरू के के खेल्छन् खेला, कम्युनिस्टका नेताहरू के के खेल्छन् खेला। फुस्की पिउँदै मस्ती गर्दा महाराजी जानुभयो जेल, हजुर जानुभयो जेल। दुई तिहाईको सरकार, चारैतिर भ्रष्टाचार, धेरै बढ्यो हत्या हिंसा अनि बलात्कार अनि बलात्कार। हो कि होइन त हजुर? अब म मेरा अहिले जल्दो बल्दो विषय एमसिसी को बारेमा। त्यो 55 अरब अमेरिकाले दिँदैछ। छिमेकी राष्ट्र चाइनाका राष्ट्रपति आएर 56 अरब दिएर जानु हो, तर त्यसमा त केही पनि विवाद थिएन। अहिले 55 अरबमा किन विवाद? हेर्नुहोस्, अमेरिका भन्ने यस्तो देश हो, यस्तो सरकार छ अमेरिकामा कि उसले संसारलाई लुट्ने चुस्ने भन्दा अर्को केही गरेका छैन। हेर्नुहोस्, त्यसो र यो सबभन्दा ठुलो विरोध हो। र म के भन्छु त भनेर भन्दाखेरि यो सरकारलाई त्यो 55 अरबमा अमेरिकाका उसको शर्तको उसमा 56 अरब अथवा 55 अरब जे होस्, त्यो केही पैसामा अमेरिकाको सामने किन झुक्ने, किन बिक्री हुने? म यो सरकारलाई प्रश्न के राख्छु भनेर भन्दाखेरि म पनि 26 वर्ष विदेशमा नोकरी गरेर बसेको व्यक्ति हुँ र लास्टमा गएर दुईपल्ट मैले पनि यहाँबाट बाहिर जानु पर्दाखेरि दुईपल्ट मैले यो श्रम कार्यालयमा चाहिँ श्रम स्वीकृति लिएँ। 12,000 रुपियाँ मैले त्यो तिरेँ, पहिले पहिले तिर्नु पर्दैन थियो। अब अहिले के रहेछ त भनेर भन्दाखेरि अस्ति मैले बुझ्दाखेरि 20 वर्षदेखि 35 वर्षको मान्छेले श्रम स्वीकृति लिँदाखेरि कति लाग्छ उनलाई भन्दाखेरि 6,500 बनाइएको छ। 35 वर्षदेखि 50 वर्षको लागि 8,500। र यति उल्टो काम छ कि 50 देखि 60 वर्षको मान्छेले श्रम स्वीकृति लिनको लागि 12,500, जबकि ऊ वृद्ध मान्छेसँग त कम पो लिनुपर्छ, उसले पहिले नै ज्यादा पैसा तिरिसकेका छ।
हेर्नुहोस्, र प्रत्येक 2 वर्षमा यो श्रम स्वीकृति लिनु गर्नुपर्छ। र सरकारी आँकडा अनुसार 55 लाख नेपाली बाहिर काम गर्छन् भनेर चाहिँ त्यो उसमा डाटा दिएको छ उसले। यदि 6,500 एक व्यक्तिको हिसाबबाट पनि गुणा गर्नुहुन्छ भने 2 खर्बभन्दा ज्यादा पैसा यो सरकारले हामी विदेशमा बसेर काम गर्ने व्यक्तिहरूबाट उसले असुल गरिराखेको छ। त्यो पैसा कहाँ गयो? त्यो 2 खरब पैसा कहाँ गयो? अझ 2 खरबभन्दा पनि ज्यादै हुन्छ। यदि 80 लाख नेपाली बाहिर विदेशमा काम गर्छन् भनेदेखि एमसिसीको पैसा किन ल्याउनु पर्यो? त्यो कुन भस्मासुरको खातामा गएको छ? त्यो पैसा निकालेर विकास किन गर्दैन यो सरकारले?
सही हो, सही हो।
अनि हामी विदेशमा काम गर्ने मान्छेको लागि यहाँ के दिन्छ त भनेर भन्दाखेरि अहिले त दुईटा मोबाइल पनि ल्याउन पाइँदैन है। विदेशबाट आयो, यो चाहिँ हाम्रो चाहिँ एयरपोर्टमा बस्न साथ यो एयरपोर्ट हो भन्न पनि हामीलाई नेपाली भएर चाहिँ नि विदेशको एयरपोर्ट हेरेर हाम्रो एयरपोर्ट हेर्दाखेरि यस्तो हालत छ कि शरम लाग्छ आफूलाई, यो नेपालको एयरपोर्ट भनेर। त्यहाँको लाइटिङ हेर्नुहोस्, दिउँसो राँको बाल्नुपर्छ कि जस्तो छ, कमसेकम लाइट त सुधार। टोयलेटमा जानुहोस्, रत्नपारको टोयलेट र त्यहाँको टोयलेटमा केही फरक छैन, कुनै अन्तर्राष्ट्रिय चाहिँ स्ट्यान्डर्ड त्यहाँ छैन। यो हामीबाट लिएको पैसा कुन चाहिँ भस्मासुरले खाइराखेको छ?